धेरै नै अप्ठ्यारो छ के, टोयलेटहरूदेखि लिएर सबै कुरा नै अप्ठ्यारो भइरहेको छ। अनि त्यही भएर अहिले चाहिँ अहिलेको लागि चाहिँ बस्नको लागि केही व्यवस्थाहरू गरिदिनु भयो भने, हामी चाहिँ दुई परिवार छौँ यहाँ चाहिँ होइन, एकजना बुढी आमा नै हुनुहुन्छ कि, अनि उहाँ पनि हो, दुई परिवार छौँ हामी चाहिँ। अनि त्यहीँ एकै ठाउँ बसिरहेको छौँ कि अहिले चाहिँ धेरै गाह्रो छ, उहाँहरू पनि धेरै परिवार हुनुहुन्छ, हामी पनि गर्दा धेरै गाह्रो भएको छ। अनि त्यो अहिलेको लागि चाहिँ बस्नको लागि व्यवस्था, अनि अलिअलि अब खानुको लागि अलिअलि पैसाहरूदेखि लिएर सबै कुरा नै बगायो के, केही नै छैन।
यसको बारेमा धेरै मान्छेले क्षतिपूर्ति चाहिँ दिनुपर्ने जस्तो लाग्यो मलाई। अब यहाँ यो ठाउँमा चाहिँ नि लगभग 25वटा घर थियो तल, अनि यहाँ चाहिँ एउटा घर थियो, अनि यो चाहिँ नि चर्चको घर थियो। यो लाइनै पुरै नै नोक्सान भएछ लगभग। यो ठाउँमा त अब यहाँ ऊ त्यहाँ त्यो मान्छे चाहिँ नि हेलिकप्टर उडाएर भएको ऊ त्यहाँ दुईजना यो छतमाथि बसेको ऊ त्यहाँ देखाउनु त ऊ यो डोजर भएको ठाउँमा, अनि त्यो अर्को चाहिँ नि दुईजना हेलिकप्टर त्यहाँ चारजना यहाँ उद्धार भएको यो ठाउँमा।
सरकारले त अब यो के अरे जतिजना अब व्यक्ति छ नि सबै नष्ट भइसक्यो होइन, हुने भइसक्यो। सरकारले चाहिँ केही दिनलाई केहीलाई हुनेसम्म चाहिँ राहत दिनु पाए होइन, राहत दिइदिए भने त्यो सबैजनालाई चाहिँ अलिकता अब चाड पनि आइसक्यो। अब यो त घरै छैन, केही लाउने कपडा लत्तादेखि केही छैन। अब त्यसलाई सरकारले पनि अलिकता हेरिदियो भने राम्रो हुन्थ्यो कि राहत हुन्थ्यो कि भन्ने चाहिँ मेरो धारणा।
एकदम अहिले चाहिँ अब बस्ने चाहिँ अब यहाँ आफन्त छ एकजना, अब त्यहीँ जसो तसो भुइँतिरै बसिरहेको छ अहिलेसम्म। अहिले व्यवस्था खै गर्छु गर्छु चाहिँ भन्छ, गर्छु त कहिले भन्नु कहिले गर्ने हो। सरकारले त सरकारको त्यही त हो नि, अब गर्छु गर्छु भन्छ, कहिले गर्ने हो कहिले गर्ने हो। अहिलेसम्म आएको छैन, आएको पनि छैन हेर्नले। अहिले चाहिँ ऊ माननीय आउँदैछ भन्थ्यो, अब बस्नु यहीँतिर भन्छ, अब कहिले आउँछ कहिले आउँछ।
84 वर्षको बुढी मान्छे भनेको त धेरै आउने हो होइन। अब बुढा पनि 70 वर्षको हुनुभयो, अब म 57 वर्षको भयो। अब कहीँ गएर कमाउँ भने पनि सकिन्न, कसैले अब 2-4 रुपियाँको काम देला भने पनि अब आश छैन। 40 वर्षदेखि सङ्घर्ष गरी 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 जम्मा गरेको जति सबै गयो, एउटा सियोको टुप्पो पनि रहेन।